पहिला पहिला भँगेराहरू जताततै घर वरपर चिरचिर चुरचुर गर्दै देखा पर्थे, तर अहिले एक्कासी गायब भएका छन्। किन भँगेराहरू देखिन छाडे? भँगेरा र भँगेराको बच्चाहरूको खाना नै किरा फटेङ्ग्राहरू हो, जुन आजकल खेती किसानीमा बढ्दो विषादीको प्रयोगले नष्ट हुने गरेकाले हाम्रो खेतबारीको वरपर देखा पर्न छोडेका छन्। जताततै घर सडक ढलान भएका कारण खुल्ला वातावरण पनि एकदमै खाँदिएको सहर बन्न पुगेको छ। तर भँगेराहरू खुल्ला ठाउँ मन पराउने र मान्छेको वरपर बस्न रुचाउने स्वभावका हुन्छन्। अहिलेको बढ्दो खाँदिएको संसार र एक्लो मोबाइलसँगको जिन्दगीले भँगेरालाई मान्छेको आसपासबाट निकै नै टाढा बनाउन पुग्यो। खेती किसानमा पनि बढ्दो टेक्नोलोजीको प्रयोग र औजारको उपयोगले पहिला जस्तो खेतीपातीबाट आएको दाना जताततै छरबस्ट हुन रोकिएको छ। उक्त छरबस्ट हुने दाना भँगेराले खाने गर्थे र त्यसै कारण भँगेराहरू वरपर घर आँगनमा देखिने गर्थे भने अहिले हरेक खाना प्याकेटमा प्याक भएर आउने जस्तो प्रक्रियाले पनि भँगेराले मानव समाजसँगको दूरी बढाएको छ। सबैभन्दा महत्त्वपूर्ण कुरा चाहिँ हामीले चलाउने मोबाइलको टावर, वाइफाई, यो सबै कुराले इलेक्ट्रोम्याग्नेटिक रेडिएसन उत्पादन गर्छ, जुन रेडिएसनले भँगेराको नेभिगेसनलाई र उसको बच्चा पाउने क्षमतालाई पनि असर पार्दछ। यही कुराहरू भँगेराहरूले बुझे र 24 घण्टा वाइफाई र मोबाइल चलाउने मानवबाट टाढिन पुगे। कतिपय रिसर्चहरूले के पनि भन्छन् भने हामीले प्रयोग गर्ने वाइफाई र मोबाइलको टावरको रेडिएसनले भँगेराको अन्डालाई समेत नष्ट गर्न सक्छ, जसको परिणाम भँगेरा जस्ता सानातिना मानवसँग बस्न रुचाउने चराचुरुङ्गीहरू हराउँदै गएका छन्। ठुला ठुला घर र बिल्डिङदेखि भँगेरा डराउने गर्छन् र आफ्नो बास र गुड बनाउन निकै नै असहज मान्छन्। यस्तै गरी किसानले प्रयोग गर्ने विभिन्न मल र त्यसबाट निस्किने विषादी तत्त्वले भँगेराको सबैभन्दा मनपर्ने चारा किरा फट्याङ्ग्रा मार्दै गएका छन्। त्यसैले नै भँगेराहरू पहिलाभन्दा अहिले निकै नै कम देखिन थालेका छन् र मानवसँग रिसाएका छन्। यस्तै रोचक र नौलो कुराहरू सुन्न चाहनुहुन्छ भने टकिङ नेपाललाई आजै सब्सक्राइब गर्न नबिर्सनुहोला। धन्यवाद।